नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हिन्दूहरूको महान चाड महाशिवरात्रिको दिन। आज चाहिँ अब बोट बिरुवाहरू चाहिँ रोप्ने, बिउ बिछन रोप्यो भने चाहिँ किरा नलाग्ने भन्ने हाम्रो मान्यता छ नि त। त्यही भएर मैले चाहिँ यहाँ दुईटा अकबरे खुर्सानी चाहिँ नर्सरीमा आएछ, अनि यहाँ दुईटा भान्टाको बिरुवा। मैले चाहिँ अब यो अकबरेको खुर्सानी दुईटा भान्टाको बिरुवा चाहिँ रोप्न जाँदैछु। र हामीले कहिले रोप्यो भनेर भने चाहिँ याद पनि हुन्छ नि त। त्यही भएर मैले चाहिँ आज शिवरात्रिको दिन दुईटा अकबरे खुर्सानी चाहिँ यहीँ दुईटा गमला ठिक पारेर राखेको छु, ठुल्ठुलो गमला। अब यसमा रोप्न जाँदैछु। माटोको मिश्रण चाहिँ कस्तो छ भनेदेखि पनि नर्मल माटो हो, यसमा चाहिँ केही पनि छैन, पत्करहरू छ र अलिअलि यसमा बर्मी कम्पोस्टहरू अलरेडी मिक्स छ। यो यहाँ देख्न सक्नुहुन्छ पत्करहरू पनि सबै मिक्स छ यसमा। अनि खरानी आधा किलो जस्तो खरानी मैले मिक्स गरिदिइसकेको छु यसमा। यही हो मेरो माटो, मैले सुकाएर राखेको यो। अब अलिअलि असर गर्ने कीटाणुहरू पनि मर्छ नि त घाममा सुकायो भने, त्यही भएर घाममा सुकाइदिएको। यहाँ चाहिँ मेरो यो पिनाको धुलो र यो बर्मी कम्पोस्ट जस्तै यो मिक्स मल हो कि, यो बर्मी कम्पोस्ट चाहिँ भन्न मिल्दैन, यसमा सबै थोक मिक्स छ। यो खरानी पनि छ के अरे, अनि हड्डीको धुलो, पिना, यस्तै सबै थोक मिक्स छ। यो दुईटा मल चाहिँ मैले रेडी गरेर राखेको छु। ल अब चाहिँ म रोप्न जाँदैछु। यो बिरुवा चाहिँ अलिकति मसिनो छ, सानो सानो पोलीमा छ कि, हेर्नु नि, सानो सानो पोलीमा छ। एउटाको चाहिँ 40 रुपियाँमा लिएर आएको मैले। अब चाहिँ म यो गमलामा, यसको चाहिँ अलिकति प्वाल सानो सानो छ, यसको मुनि चाहिँ अब मैले यिनीहरू सबै यो नरिवलको जट्टा अलिअलि राखिदिन्छु र यो थर्मोकोलको टुक्रा टाक्री छ, अलिकति हल्का हुन्छ नि त यो गमलाको टुक्राहरूभन्दा यो अलि हल्का हुन्छ कि। योभन्दा अगाडि पनि मैले यही नै राखेको थिएँ। अब यो राख्न जाँदैछु गमलाको फेद फेदमा। यसले चाहिँ अक्सिजन पास गर्छ कि, यो चाहिँ यहाँ तल राखिदियो भने अनि अलिकति माटो पनि राम्रोसँगले पास हुन्छ नि त। त्यही माथि यो नरिवलको जट्टा राखेको। यसरी म अर्कोमा भरिदिन्छु। पत्करहरू राख्नु भए पनि हुन्छ तलपट्टि, मसँग चाहिँ यही छ, यही राखिदिएको। माटो चाहिँ बिरुवाहरू रोप्ने बेलामा चाहिँ एकछिन भए पनि घाममा सुकाउनु भयो हुन्छ, राम्रो हुन्छ। यसलाई नापौँ, यसलाई चाहिँ हाल्नुपर्ने रहेछ। अलिकति स्पेस चाहिँ राख्नुपर्छ है यो खुर्सानी रोप्दा होस् चाहे जेसुकै रोप्दा होस्। चाहिँ म यो मल, रेडिमेड मल यो राखिदिन्छु। मेरो माटो अलरेडी नै मलिलै छ कि, धेरै हाल्नु पर्दैन। त्यही पनि अब यो कलिलो पनि छ बिरुवा, यो पिना चाहिँ म धेरै हाल्दिनँ, छेउछेउबाट हाल्नुपर्छ, डाइरेक्ट जरामा हाल्नु भएन। गमला ठुलो छ मेरो, एकैचोटि हुन्छ कि रोप्यो भने।
अब यसलाई चाहिँ 1G cutting गर्ने बेला हुन्छ। हामीले यसलाई 1G cutting गर्नुपर्छ, 2G cutting गर्नुपर्छ। अनि हामीले मजाले यो अकबरे खुर्सानीको चाहिँ फल चाहिँ लिन सक्छौँ। मेरो आज शिवरात्रिको दिन चाहिँ खुर्सानी रोप्ने कार्यक्रम भयो है। यो गर्दा खोइ माटो। अब चाहिँ म यो अर्को रोप्न जाँदैछु। बिरुवाको यहाँ हेर्नु नि, बिउ पनि रहेछ, बिउ सुद्धै पत्तामा निक्लेको रहेछ। बिरुवा चाहिँ साह्रै सानो छ। यो छिटो रोप्यो भने चाहिँ छिटो खान पाइन्छ, त्यही हो। स्याहार चाहिँ अलिकति बढी चाहिन्छ सानो बिरुवा रोप्यो भने चाहिँ। ल, मेरो चाहिँ रोप्ने तरिका यस्तै छ। मैले यसरी रोपे पनि एकदम मजाले फल्छ मेरो अकबरे खुर्सानी चाहिँ। पानी चाहिँ धेरै हाल्नु भएन। ल, अब चाहिँ म यस पछाडि चाहिँ सिमीहरू रोप्न जाँदैछु। ल, अब चाहिँ म यो दुईटा भान्टाको बिरुवा सानसानो पोलीमा अहिले सारी राखिदिन्छु। अलिक पछाडि चाहिँ अलिकति ठुलो ग्रो ब्यागमा चाहिँ राखिदिन्छु, सारिदिन्छु यसलाई। अहिले चाहिँ यहाँनिर हल्का धेरै हाल्नु भएन, मले पनि सानो छ बिरुवा। यो यति दुईटा सप्र्यो भने टन्नै हुन्छ कि यो भान्टा पनि सानो परिवारलाई त यसो चेन्ज गरेर खानको लागि हो यो भान्टा चाहिँ। हामीलाई चाहिँ आजको दिनमा रोप्दाखेरि चाहिँ कहिले रोप्यो भनेर कन्फ्युज हुनु परेन नि त। शिवरात्रिको दिन रोपेको हो भनेर भनेपछि ठ्याक्कै याद हुन्छ नि। मिठो हुन्छ भान्टाको किसिम किसिमको भेराइटीहरू बनाएर खानालाई। मलाई चाहिँ यसको चाहिँ भान्टाको चाहिँ अब हाम्रो मधेसतिर त चोखा भन्छ, चोखा चाहिँ मिठो हुन्छ, भर्ता भन्छ नि, हो त्यस्तो चाहिँ मिठो हुन्छ। ग्रेभीहरू पनि मिठो हुन्छ भान्टाको चाहिँ। यसरी पानी हालेको रहेछ। आज चाहिँ शिवरात्रिको दिन चाहिँ मैले दुईटा भान्टा, दुईटा अकबरे खुर्सानीको बिरुवा चाहिँ रोपेँ मैले।
हजुरहरू पनि रोप्नुहोस् है। बिउ बिजन रोप्ने बेला भनेकै यही शिवरात्रिको दिन धेरैजनाले बिउहरू रोप्नुहुन्छ। फर्सी, काँक्रा अनि यस्तै तरकारीहरूको बिउहरू, सिमीहरू चाहिँ आजको दिन रोप्छ है साथीहरू। ल, मैले चाहिँ दुईवटा चाहिँ सानो सानो पोलीमा राखिदिएँ। अब चाहिँ म ल यो चाहिँ मेरो गोलभेडाको बिउ के, अब यो पनि म गमलामा हालिदिन्छु। ल, अब चाहिँ म यो गोलभेडाको बिउ पनि एकै ठाउँमा यहाँनिरै राखिदिन्छु र हल्का माटोले छोपिदिन्छु। यो चाहिँ फेरि नेक्स्ट टाइमको लागि मेरो योभन्दा अगाडिको बिरुवा रोपेको पनि यहाँ हेर्नु है, मजाले फुलिरहेको छ हेर्नु है त। अब यसकै फेदमा फेरि मैले यहाँनिर बिउ चाहिँ रेडी गर्दैछु। ल, मेरो चाहिँ अकबरे खुर्सानी चाहिँ अब यहाँनिर ल्याएर राख्दैछु, भान्डा पनि यहीँनिर। अब यसलाई म शीतलमा राखिदिन्छु आजको दिन चाहिँ। ल, मैले चाहिँ यहाँनिर हेर्नु है त, लास्ट इयरको अकबरे खुर्सानी चाहिँ दुईटा सुकाएर मजाले बट्टामा राखेको छु कि यस्तो छ हेर्नु है त। अब यसको बिउ राख्न जाँदैछु। मजाको छ, एकदमै फ्रेस छ कि। मैले चाहिँ मजाले सुकाएर अनि राखेको थिएँ, हेर्नु न कलर पनि चेन्ज भएको छैन, एकदमै राम्रो छ। यो भित्र चाहिँ अर्को सागको बिउ पनि छ कि, हेर्नु त। अब यो दुईटाको चाहिँ बिउ निकालेर म रोप्न जाँदैछु। यसरी सानसानो बट्टामा चाहिँ बिउहरू राख्नुभयो भने जस्ताको त्यस्तै हुन्छ है। यहाँ हेर्नु त, बिउ पनि कस्तो मजाको रहेछ हेर्नु न। अब यो बिउ चाहिँ म यहाँ कचौरामा खनाउँछु। पन्जा लाउनु चाहिँ नबिर्सिनु होला, यसले त फेरि सबै बर्बाद बनाउँछ। म चाहिँ अब यो बिरुवाहरू जर्मिनेट गर्नको लागि चाहिँ प्रायः जसो कोकोपिटै युज गर्छु। अब यो अघि ल्याएको बिरुवामा यसमै म कोकोपिट भर्छु, के पनि राख्दिनँ, कोकोपिट मात्रै हो मेरो यो। कोकोपिटमा राखिदियो भने चाहिँ सर्लक्क निक्लिन्छ कि। हेर्नु है त, यहाँभन्दा धेरै हाल्नु भएन। अब यसलाई मजाले माथिबाट धेरै नगर्ने, यत्तिकै छोपिदिने। आज शिवरात्रिको दिन रोपेको खुर्सानी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अपडेट गर्छु म, कतिवटा उम्रियो, कस्तो उम्रियो भनेर। यो चाहिँ मेरो आफ्नै उत्पादन भयो, त्यो चाहिँ किनेर ल्याएको भयो होइन। अब चाहिँ यो चाहिँ म आफैले राखेको बिउ भयो। यो चाहिँ यो कोकोपिटमा चाहिँ एकदमै छिटो उम्रिन्छ है। बिरुवाहरू बिउहरू रोप्नु छ भने चाहिँ कोकोपिटमा रोप्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। सकेसम्म त अब कोकोपिटहरू हामीले किन आफ्नै स्वदेशी नै उत्पादन गरेको राम्रो हो है। स्वदेशमै उत्पादन भएको चिजहरू युज गर्दा राम्रो हो। तर यो कोकोपिटमा चाहिँ अलिकति बिउ चाहिँ म प्रायः जसो यसमै उमार्छु। अब कतिवटा उम्रिन्छ, उम्रिनु त उम्रिनु पर्ने हो, एकदमै राम्रो फ्रेस बिउ छ। ल, मेरो यो चाहिँ अकबरे खुर्सानीको आज राखेको बिरुवा बिउ।
मैले चाहिँ अकबरे खुर्सानीको बिरुवा ल्याएर पनि रोपेँ, भान्टाको बिरुवा ल्याएर पनि रोपेँ र अकबरे खुर्सानीको बिउ पनि राखेँ मैले। यो मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? आज महाशिवरात्रिको दिन मैले खुर्सानी पनि रोपेँ, यो अकबरे खुर्सानी, भान्टा पनि रोपेँ, गोलभेडाको ब्याड पनि राखेँ र अकबरे खुर्सानी यो चाहिँ मेरै घरमै भएको अकबरे खुर्सानीको बिउ पनि राखेँ। अब यो भान्टा दुईटा बोट मात्रै छ, यो दुईटा बोट चाहिँ अब ठुलो ग्रो ब्यागमा सारिदिन्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.